चाहिँ हिजो ल्याएको माछा हालेको बाहिर। आजको रमदानमा केही माछा, थोरै गोरुको मासु, ठुलो मटन भन्छ यसलाई, ठुलो मटन, एउटा कुखुरो। अब काम सुरु गर्नुभन्दा अगाडि आफू दह्रो हुनु पर्यो नि त हैन। यो चाउचाउ, यो चाउचाउमा दुईटा चारवटा साग मिसाएर आफूले खानु पर्यो हैन। त्यस पछाडि समोसा बनाउन सुरु गर्छु। यो अन्डाको समोसा बनाउनु पर्ने छ आज, चिज हालेर। अब मेरो सुरु भयो है, सरसफाइ गरेर भ्याइसकेँ। अब समोसा बनाउने सुत्ने 10:30 11 बज्न लागेछ। खाएर एक आधा घन्टा जस्तो रेस्ट गरिसके पछाडि मैले समोसा बनाउन लाग्छु। ओके गाइजहरू, र मैले सुरु गर्छु। पहिला चाउचाउ उमाल्छु, उम्लिसके पछाडि यसलाई सानो सानो गरेर काटेर फ्यास्स हालिदिन्छु चाउचाउको माथि। त्यसपछि त सागको स्वादसँगै चाउचाउको टेस्ट, सागको स्वादसँगै मैले भात खान्छु। ओके गाइजहरू, मेरो भाँडो म आएदेखि यही छ। फाल्दे भन्छ कालो भयो, फाल भन्छ, मैले फाल्न सकेको छैन। गाइजहरू, को कोले भन्नुहुन्थ्यो मस्कट आउँदाखेरि मलाई ल्याइदिनु है एउटा मुठा भन्नुहुन्थ्यो, पुग्दैन होला। कतिजनाले मगाउनु भएको कहाँबाट पुग्छ त। युनिफर्म यस्तो छ। यो हो हाम्रो घरको काम गर्नेको ड्रेस। यहाँ साउनीले नि यस्तै हो लाउनु। मलाई पनि यस्तै यो दिने। धेरै टिपी छैन, थोरै टिपी छु चाउचाउमा मिसाउनलाई। पहिला त यसलाई सफासँग धुनु पर्यो होइन। बाख्राको मल हालेको, कहिलेकाहीँ बिरालाले ठाडो पुछार लगाइदिन्छ।